नमस्कार अनि स्वागत छ एनटिभी कोहलपुरको साप्ताहिक कार्यक्रम महिला सशक्तिकरणमा। महिला दिदीबहिनीहरूको यति बेलाको अवस्था हेर्ने हो भने राजनीतिमा पनि उत्तिकै अगाडि बढिरहेका छन्। राजनीति किन आवश्यक छ र साँच्चै नै राजनीतिले महिलाहरूलाई कसरी सशक्त बनाइरहेको छ त, यस विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। कोहलपुर निवासी एकजना निकै नै सक्षम युवा नेत्री, विगतमा हेर्ने हो भने उहाँले थुप्रै अनुभवहरू बटुलेर आज यति बेला थुप्रै महिला दिदीबहिनीहरूका अगाडि एउटा राम्रो प्रभावशाली र त्यसै गरी लिडरसिप गर्न सक्ने एउटा महिला नेत्रीको रूपमा स्थापित हुने क्रममा हुनुहुन्छ। उहाँ हुनुहुन्छ रेणुका खड्का सामना नामले पनि उहाँ परिचित हुनुहुन्छ। अखिल नेपाल महिला सङ्घ क्रान्तिकारी केन्द्रीय सचिवालय सदस्य हुनुहुन्छ उहाँ। त्यसै गरी प्रदेश नम्बर 5 को उपाध्यक्ष हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, उहाँसँग आजको महिला सशक्तिकरणको अङ्कमा हामी कुराकानी गर्नेछौँ। रेणुकाजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
राजनीतिमा लाग्नु भएको भनौँ न, अझ समय दिनुभएको धेरै समय भइसक्यो है, झन्डै झन्डै कति वर्ष भयो होला?
हजुर। मेरो राजनीति जीवन त अब हामीले भनौँ न 5-7 क्लासमा पढ्दाखेरि हामी एउटा विद्यार्थी जीवनबाट सुरु भएको मेरो राजनीति हो होइन। अब त्यति बेला हामी एउटा स्कुलमा विद्यार्थी कमिटीका साथीहरू जानुहुन्थ्यो, उहाँहरूले कमिटी गठन गरौँ भन्नुहुन्थ्यो। अनि हामी सबै विद्यार्थीहरू राजनीति बुझेर या नबुझेर होइन, त्यति बेलाको अवस्थामा सबै हामी बुझेरै लाग्यौँ त म भन्न सक्दैन। अनि विद्यार्थी सङ्गठनका साथीहरू आछन् है भन्दै हामी चाहिँ कमिटी गठन गर्दै स्कुल हामीले मैले पढेको चाहिँ गणेश मावि ढकेरीमा हो। अनि त्यहाँ चाहिँ अब कोहलपुरदेखि नेपालदेखि अब विद्यार्थी कमिटीका साथीहरू जाँदाखेरि हामी त्यो कमिटीमा आबद्ध भएर त्यति बेलाको त्यो भनौँ न स्कुलको टोल कमिटीको सचिवमा रहेर मैले चाहिँ काम गरेँ। त्यहीँबाट मेरो राजनीति सुरु भयो। अनि त्यसै गर्दै जाँदाखेरि म चाहिँ आफ्नो गाउँको चाहिँ महिला कमिटीको अध्यक्ष भएर पनि काम गरेँ। तर बुझेर गरेँ या नबुझेर गरेँ त्यो आफ्नो ठाउँमा छ। तर महिला दिदीबहिनीहरूलाई एकजुट बनाउनुपर्छ, अलि सशक्तिकरण गराउनुपर्छ, गाउँमा भएका अन्याय अत्याचार हिंसा होइन, अब सबै कुराबाट हामीले एकजनाले बुझ्यो भने त्यो सबैलाई बुझाउँदाखेरि चाहिँ त्यो दिदीबहिनीहरूले पनि हो रहेछ भन्ने कुरा त हुन्छ नि। त्यसले गर्दाखेरि त्यतातिर आबद्धै हुँदै जाँदाखेरि चाहिँ म 2056 सालको लास्टतिर चाहिँ म भूमिगत नेकपा माओवादी, त्यति बेलाको माओवादी जनयुद्धको जुन सुरुवात 2051 सालदेखि भयो, म चाहिँ 56को लास्टतिर चाहिँ म पूर्ण रूपमा भूमिगत भएर चाहिँ काम गर्दै आएको अहिलेसम्ममै र म राजनीतिमै छु।
सो त्यति बेला बाल अवस्थामा भनौँ न बुझेको राजनीति र त्यो कालखण्ड, त्यो समय पार गरेर आज आएको राजनीतिमा त ठुलो परिवर्तन आइसक्यो होला नि है, सोचाइमा, बुझाइमा, अनुभवमा।
हजुर। अब त्यो त धेरै परिवर्तन, हामीले धेरै परिवर्तन, पहिलो कुरो त अब आफैमा
त्यो परिवर्तन ल्याउने कतै न कतै तपाईँहरूकै एउटा ठुलो योगदान, तपाईँहरूको समय त होइन?
यो एकदम हो। किन हो भन्दाखेरि हिजोका दिनहरूमा महिला दिदीबहिनीहरूलाई खुल्ला रूपमा राजनीति गर्न धेरै समस्या थियो होइन। महिलाहरू एउटा घरबाट बाहिर निक्लिनु हुँदैन, महिलाहरू भनेको घरको चौगुना भनौँ न चौकुनाभित्र बस्न पर्छ होइन। महिलाहरूले चाहिँ धेरै बाहिर गएको राम्रो हुँदैन भन्ने जुन थियो नि त, अब पोथी बासेको राम्रो हुन्न भन्ने त अहिले पनि त मान्छेहरूले भन्छन् नि त, त्यो उखान नभने पनि त हुन्थ्यो नि। अब देशको चाहिँ प्रधान भनौँ न हाम्रो राष्ट्रपतिदेखि लिएर सभामुखदेखि लिएर होइन, अब हाम्रो सबै महिलाहरू प्रमुखमै हुनुहुन्छ नि। तर पनि उहाँहरूले आफ्नो जिम्मामा रहेको काम त उहाँहरूले सहज ढङ्गले सञ्चालन त गर्नुभएको छ नि। अब एक अर्काको सहयोग लिने कुरा त त्यो त स्वाभाविकै हुन्छ, सबै कुरामा आफू मात्रै परिपूर्ण हुन्छ भन्ने कुरा त हुँदैन। त्यसले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने चाहिँ यसमा अब हामी महिलाहरू अलिकति भनौँ न सक्षम र सहज ढङ्गले चाहिँ अगाडि बढ्यौँ भनेपछि अवश्य पनि केही न केही गर्न सकिन्छ नै भन्ने चाहिँ मलाई लाग्छ कि।
रेणुकाजी, त्यो समय जब तपाईँ भूमिगत हुनुभयो, अझ भनौँ न त्यति बेला तपाईँले घर छोडेर जानुपर्ने अवस्था आयो है, अनि के के सिक्नुभयो त त्यो समयमा?
हजुर
जस्तै देशका लागि एउटा सोच लिएर त तपाईँ अगाडि बढिराख्नु भएको थियो होइन, तर सँगसँगै पारिवारिक जिम्मेवारी पनि त थियो होला, तपाईँ घरको जेठी छोरी हुनुहुन्थ्यो माइतमा होइन?
हजुर हजुर।
अनि त्यति बेला चाहिँ कहिलेकाहीँ त्यस्तो समय हेर्दा बेकार आएछु भन्ने यस्ता खालका पछुताउने कुराहरू त आएनन्?
त्यस्तो पछुताउने कुरा त आएनन्। अब त्यति बेलाको अवस्थामा के थियो भन्दाखेरि हामी एकदम भनौँ न अब देशमा चाहिँ हाम्रो राजतन्त्र थियो होइन, यो राजतन्त्रलाई अन्त्य गर्नुपर्छ भन्ने थियो। हामीसँग 15-16 वर्षको उमेरमा मान्छेहरूले जता लगाए त्यतै लाग्ने हुन्छ नि त, एउटा उमेर समूहले पनि त मान्छेलाई ऊ बनाउँछ नि। अब त्यति बेला जनयुद्धमा लाग्न पर्छ है भनेर हामी चाहिँ महादेवपुरीका मात्रै हामीसँगै पढ्ने विद्यार्थीहरू, हामीसँगैका साथीहरू चाहिँ हामी धेरैजना भनौँ न 10-12 जना त्यति बेला भूमिगत भयौँ क्या सँगसँगै। त्यो भूमिगत हुनको मुख्य कारण पनि के हो भन्दाखेरि अब त्यहाँ मोहन ओलीलाई हामीलाई जुन नेपाली विषय आउनुहुन्थ्यो। उहाँलाई चाहिँ स्कुलदेखि पढाएर घर जाँदै गर्दाखेरि उहाँलाई राति सुतेको अवस्थामा 12 बजे जसरी एउटा अपहरण गरेर लग्यो नि घरैबाट, अनि उहाँको खोजीमा त हामी हिँड्न पर्यो। अनि उहाँको खोजीमा हिँड्दै जाँदाखेरि चाहिँ हामीलाई यिनीहरू पनि माओवादी हुन्, अनि भनौँ न त्यति बेलाको ऊ हुन्, जनयुद्ध सुरु गर्ने यिनीहरूको पनि केही न केही ऊ छ है भनेर हामीलाई जसरी एउटा खोजी नीति भयो, घरमै जाने होइन, कहाँ छन् के छन् भनेर एउटा निगरानीमा राख्ने ऊ भयो। अनि उहाँको म्याडम जुन अहिले उहाँ हुनुहुन्न, उहाँ पनि एउटा जनयुद्धको शहीद भइसक्नुभयो होइन, सीता रिता ओली भन्ने। अनि उहाँले चाहिँ के भन्नुभयो भने मेरा दुई दुईवटा बच्चा बच्ची छोडेर त हामी यसरी म हिँडेको छु, मेरो श्रीमानलाई यसरी घरैबाट राति लग्यो, यो एउटा अन्याय अत्याचार सहन नसकेर म हिँडेको छु भने तपाईँहरू त विद्यार्थी हो होइन, तपाईँहरूको त भविष्य छ राजनीतिमा, तपाईँहरू हिँड्नपर्छ लाग्नपर्छ भनेर उहाँले जुन त्यो बाटोमा चाहिँ डोर्याउनु भयो। अनि त्यसै गरी नै अब त्यही महादेवपुरीबाटै नै हाम्रो चाहिँ अब अहिले राप्ती सोनारी 9 भन्ने छ, अब ढकेरी महादेवपुरी, त्यहाँ चाहिँ अहिले 12 जना साथीहरू चाहिँ शहीद हुनुभएको छ क्या, एउटै घरबाट दुई दुईजनाको दरले चाहिँ त्यहाँ शहीद हुनुभएको छ। त्यसले गर्दाखेरि उहाँहरूको बाटो त हामीले पछ्याइरहन पर्यो नि त, बिर्सिनु त भएन। उहाँहरू पनि एउटा निस्वार्थ भावनाले देशलाई परिवर्तन गर्नुपर्छ, देशमा अन्याय अत्याचार छ, एकतन्त्रीय शासन प्रणाली छ, यसको अन्त्य हुनपर्छ भनेर नै त हामी त्यसरी लागिसकेपछि त्यो पछुतो चाहिँ मलाई छैन है। किन भन्दाखेरि अब विगतलाई हेर्ने हो भने पनि एउटा म त्यही गाउँमा हुन्थेँ होला, त्यही गाउँमा चाहिँ अब केही गर्थेँ होला, पढेको भए शिक्षकै हुन्थेँ होला। तर पनि म के भन्छु भने अहिले चाहिँ अब जनयुद्धमा लागिसकेपछि अब महिलाको नेतृत्व गर्दै आउँदै गर्ने क्रममा चाहिँ अहिले त रेणुका खड्का भनेर नचिन्ने मान्छे त सायद कोही छैन होला नि त। अब कार्यक्रमहरू हुन्छ, अब सबै हुन्छ, महिलाको एउटा बाँके जिल्लाको विगत लामो समयदेखि एउटा अध्यक्षको भूमिका मैले चाहिँ यो हाम्रो अनिमा सङ्क्रान्तिकारीको अध्यक्षको भूमिका निर्वाह गर्दै आएँ। त्यस पछाडि चाहिँ अहिले म यो जिल्लाको जिम्मेवार पोस्टमै छु, म महिलाको इन्चार्ज छु, इन्चार्जसिप गरिराखेको छु। त्यसले गर्दाखेरि मलाई चाहिँ पछाडि फर्केर म चाहिँ यसमा लागेँ, मलाई पछुतो भयो भन्ने छैन। देश परिवर्तन गर्नको लागि थुप्रै साथीहरूले योगदान गर्नुभयो, रगत बगाउनु भयो, उहाँहरूको बाटो चाहिँ हामीले पछ्याउनै पर्छ। यो हाम्रो जुन सपना हो त्यो पुरा गर्नै पर्छ जस्तो लाग्छ मलाई।
सो त्यो जनयुद्धले परिवर्तन त ल्यायो नै, यहाँले भन्नुभयो शहीद भए कतिजनाले देशका लागि एउटा भनौँ न ठुलै योगदान दिएर जानुभयो, चाहे त्यो विपक्षी पार्टी होस् चाहे त्यो सरकारी पार्टी होस् होइन, एउटा ठुलो परिवर्तन देख्नु पर्यो है।
ल्यायो। हजुर हजुर हजुर
तर त्यो बिचमा पनि त परिवर्तन आयो, जनयुद्ध पश्चात जनयुद्ध भयो, ठिक भयो भन्ने एउटा पक्ष भए, तर अर्को पक्षले त होइन हामी त पीडित पक्ष, अझै पनि न्याय पाइएको छैन, होइन यस्ता कारणले आज हाम्रो परिवार बर्बाद भएको छ भन्ने त्यस्ता पनि त छन् नि त जनताहरू।
हजुर। नै यस्तो हो नि त, अब सबैजनालाई चाहिँ ठाउँ दिएर व्यवस्थापन गरेर राख्न त सकिँदैन नि त। जुनसुकै अब घर एउटा हामी घर परिवारमा त एउटा मान्छेले भनौँ न त्यो आफ्नो परिवारलाई त राम्रोसँग व्यवस्थापन गर्न सकेका छैन भने यत्रो सिङ्गो देशका होइन जनताहरू त्यति बेला त अब धेरै मान्छेहरू जनयुद्धमा होमिए नि त, त्यो सबैलाई व्यवस्थापन गरेर राख्न सक्ने ठाउँ त थिएन। तर पनि अब शान्ति सम्झौता भइसकेपछि त अब उसमा जानुपर्छ होइन भनेर चाहिँ जनमुक्ति सेनाका साथीहरूलाई लगेर चाहिँ अब आर्मीमा, नेपाल सेनामा अनि यता पुलिसतिर होइन उतातिर व्यवस्थापन त गर्यो नि त। तर हामी राजनीति गर्दै आएका सङ्गठनिक रूपमा सङ्गठित गराउँदै भनौँ न अब हामीले चाहिँ लागेका मान्छेहरूलाई हामीलाई बरु व्यवस्थापन भएन भन्ने कुरा हो क्या, हामी जस्तै साथीहरूलाई व्यवस्थापन भएन। तर त्यति बेलाको अवस्थामा त अब थोर थोरै अरू भनौँ न पैसाहरू ल्याएर चाहिँ सरकारले नै व्यवस्था गरिदिएको थियो नि त। अब त्यो एउटा स्तर थियो होइन, बटालियन कमान्डर, पिएल कमान्डरदेखि माथि लिएर ब्रिगेड कमान्डर उहाँहरूलाई कति स्केल दिने भनेर चाहिँ अब त्यति बेला त अब 5-7 लाख 5-7 लाख नल्याएर आउने साथीहरू त कोही पनि हुनुहुन्थेन होला। तर पनि अब व्यवस्थापन गरेन, गुनासो गरेर त हामीले गुनासो पोख्ने त ठाउँै रहेन नि। देशमा यत्रो राजतन्त्रको अन्त्य भयो, केही नभए नि अहिले चाहिँ हामीले 3 तहको यहाँ चाहिँ अब निर्वाचन प्रक्रिया भएको छ नि त, स्थानीय तह हुँदै, प्रदेश हुँदै, सङ्घ हुँदै, यो सबै कुरा यो परिवर्तन त 20औं वर्षसम्म चाहिँ हामीले स्थानीय तहविहीन भएका हामी सबैजना अहिले चाहिँ स्थानीय सरकार छ भनेका छौँ, पर केन्द्रको सरकार चाहिँ गाउँ गाउँमा ल्यायौँ भनेका छौँ होइन। जनताहरूलाई पहिलो चरणमा भएर सुविधा सम्पन्न गराउन नसकेला गरे, तर यसलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउँदै जाँदाखेरि त केही न केही परिवर्तन त भएकै छ कि अब हुँदैछ परिवर्तन। एकैचोटि सबै कुरा त हुँदैन, तर परिवर्तन चाहिँ क्रमिक रूपमा भइराखेको छ जस्तो लाग्छ मलाई चाहिँ।
आगामी दिनमा आगामी वर्षमा पनि अझै योभन्दा पनि केही अझै विकास र परिवर्तन चाहिँ हामीले त्यसको चाहिँ आशा गर्न सक्छौँ।
हजुर हजुर, आशा एकदम आशा गर्नुपर्नेछ त्यसमा चाहिँ।
र तपाईँले व्यक्तिगत रूपमा सिकेको चाहिँ नि एउटा ठुलो कुरा भनौँ न, एउटा कुरा चाहिँ के देख्नुभयो जीवनलाई फर्केर हेर्दा, यो युद्धकाल शान्ति सम्झौतापछि आजसम्मका अनुभव हेर्दा एउटा कुरा चाहिँ के सिक्नुभयो?
मैले एउटा कुरा के सिकेँ भने महिला भएर पनि चुप लाएर बस्नु हुँदो रहेछ होइन। हामीले सङ्घर्ष गऱ्यौँ भनेपछि केही न केही चिज प्राप्त हुने रहेछ भन्ने कुरा मैले चाहिँ सोचेँ, आफूले चाहिँ त्यो गरिरहेको छु क्या, भनौँ न मनन गरिरहेको छु। किन भन्दा मैले अघि पनि भने एउटा म महिला हुन्थेँ, कुनै गाउँमा बस्थेँ, धेरै पढेको भए सानो सानो जबै गर्थेँ होला, तर पनि अहिले चाहिँ यो सबै कुरा हेर्दाखेरि त केही न केही त भएछ नि त। म आफैमा परिवर्तन भएको छु, म सक्षम छु, म बोल्न सक्छु होइन। मैले चाहिँ आफूलाई अन्याय परेको कुरा यो अन्याय भयो भनेर न्याय र अन्याय छुट्याउन सक्ने त भएको छु नि त। त्यो कुरा पनि त एउटा जनयुद्धकै उपलब्धि होला। मैले घरमै बसेर केही नगरेको भए त त्यो कुरा पनि त मलाई थाहा हुन्थेन नि। त्यसले गर्दाखेरि चाहिँ मलाई त्यो चाहिँ ऊ छैन के। अब मैले धेरै कुरा परिवर्तन भयो। अहिले तपाईँले यो एनटिभी कोहलपुरमा जसरी मलाई बोलाउनु भयो नि यहाँ आफ्नो चाहिँ भनौँ न अनुभवहरू दिनलाई, यो पनि त एउटा उपलब्धि होइन र म चाहिँ त्यसरी बुझ्ने गर्छु क्या। त्यसले गर्दाखेरि चाहिँ अब यो सबै कुरा एकैचोटि त हुँदैन नि त, कर्मिक रूपमा हुन्छ। तर पनि म आफूलाई हेर्दाखेरि चाहिँ के सोध्छु भन्दा हामीले नगर्न सक्ने भन्ने कुरा केही पनि छैन। म एउटा लेडिज हो होइन, मैले चाहिँ राजनीति पनि गरिरहेको छु, मैले आफ्नो पार्ट टाइममा मैले जब पनि गरिरहन्छु, अब बच्चा बच्चीको व्यवस्थापन पनि गर्न पर्यो होइन। अब हिजो हामीले केही पनि चाहिन्न भनेर घर परिवार सबै कुरा त्यागेर त हिँड्यौँ नि, अहिले अब पछिल्लो चरणमा आउँदाखेरि त हामीलाई सबै चाहिएको छ नि, समाज चाहियो, गाउँ चाहियो, घर परिवार सबै चाहियो। अब त्यो चाहिएर मात्रै भएन नि त, त्यही अनुसारको त हामीले व्यवस्थापन पनि त गर्न सक्न पर्यो नि। त्यसले गर्दाखेरि यो समय म्यानेज गरेर होइन अब हिँड्न सक्नु पनि त त्यो पनि त उपलब्धि हो नि। अब त्यसले गर्दाखेरि चाहिँ उपलब्धि चाहिँ ठुलै भएको जस्तो लाग्छ है मलाई चाहिँ।
पक्कै पनि, र नेतृत्व पनि गर्न सकिन्छ होइन, घरकै मात्र नभएर समाजकै कुनै एउटा सङ्गठनकै अझ भनौँ न, र महिलामा म आफूमा पनि यो क्षमता छ भन्ने कुरा तपाईँले आफ्नो दक्षता पनि हेर्ने मौका पाउनुभयो है।
हजुर, समाजकै अब भनौँ न जिल्लाकै अब केन्द्रकै सङ्गठनकै नेतृत्व गर्न सकिन्छ। छ, एकदम छ त्यो, एकदम हो त्यो त। हजुर
र यहाँनिर म फेरि प्रसङ्ग भेट्न चाहेँ रेणुकाजी, सामना भन्ने चाहिँ नामले तपाईँ बढी परिचित हुनुहुन्छ है, यो नाम चाहिँ कसरी जुर्यो?
हजुर हजुर हजुर।
यसमा पनि कुनै एउटा मिठो भोगाइ छ होला।
अब सामना त म रेणुका खड्का है, गाउँबाट हिँडिसकेपछि त्यति बेला अब रेणुका खड्का भनेर त सबैले चिन्थ्यो नि त। अनि पार्टीभित्र गइसकेपछि पार्टीका साथीहरूले चाहिँ यो नाम परिवर्तन गर्नुपर्छ भनेर सामना राखे। अब सामना भनेर नचिन्ने मान्छे चाहिँ कोही पनि भएन क्या मलाई। अहिले पनि अब म राप्ती सोनारी जाँदाखेरि अब म चाहिँ दाङ होइन सल्यान अब हाम्रो त्यति बेलाको आफूले काम गरेको क्षेत्रहरूमा जाँदाखेरि मलाई सामनै भनेर चिन्छन्। रेणुका खड्का भनेर त यो पछिल्लो चरणमा चाहिँ रेणुका खड्का भनेर चिने, त्योभन्दा अगाडि त मेरो नाम त सामना हो, सामनै भनेर चिन्ने गर्नुहुन्छ। त्यसले गर्दाखेरि पनि त्यो चाहिँ भनौँ न एउटा मेरो लागि त त्यो उ नै हो कि उपलब्धि नै हो भन्छु म चाहिँ।
रेणुकाजी, अहिलेको परिवेशमा आउँदा अब केन्द्रको सरकार गाउँ गाउँमा आइसक्यो है, स्थानीय सरकार गाउँ गाउँकै सिंहदरबार भनेर अझ बढी परिचित छ है।
हजुर हजुर।
र यो स्थानीय सरकारबाट महिला दिदीबहिनीहरूलाई मात्र केन्द्रित भएर हेर्ने हो भने के के फाइदा लिन सकेका छन्, अझ के कस्ता खालका उपलब्धिहरू चाहिँ महिला दिदीबहिनीहरूको सेरफेरमा देख्नु भएको छ यहाँले?
अब अहिले के छ भन्दाखेरि यो स्थानीय सरकार जुन ढङ्गले एउटा गठन भयो होइन, अब यसमा चाहिँ यो पार्टी त्यो पार्टी भन्ने कुरा भएन होइन। उहाँहरूले चाहिँ जितेर जानुभयो, अब जुनसुकै पार्टीको भयो भने प्रतिनिधित्व भएर जानुभएको छ। अब गाउँघरमा भएका जुन महिलाहरूले चाहिँ आफ्ना पीडाहरू लुकाएर राख्नुहुन्थ्यो नि, महिलाहरू त कुनै न कुनै किसिमले हिंसामा त हुनुहुन्छ नि त उहाँहरू। तर अहिले प्रत्यक्ष रूपमा जसरी एउटा उपाध्यक्षको उसमा चाहिँ न्यायिक समिति बनिएको छ नि, त्यो समितिमा उहाँहरूले आफ्ना कुराहरू त राख्न पाउनु भएको छ नि, त्यो पनि उपलब्धि हो क्या एउटा। अब हामीले चाहिँ पहिला वकिल कहाँ छन् होइन, अड्डा अदालत कहाँ छ भनेर खोज्दै जान पर्थ्यो होइन, सहर केन्द्रित हुन्थ्यो भन्दा अहिले चाहिँ आफ्नो टोलमा गाउँ भनौँ न वाडा कार्यालयमा, गाउँपालिकाहरूमा, नगरपालिकाहरूमा त्यो समिति गठन गरिसके त महिलाहरूलाई त सहज भएको छ नि एउटा। अब त्यो सहज हुने भयो। अर्को कुरा चाहिँ अब जसरी महिलाहरूको जुन एउटा कमिटी बनाएर चाहिँ अहिले अब अहिलेकै सन्दर्भमा हेर्दाखेरि अहिले जसरी कार्यक्रमहरू भइरहेछन् नि हरेक उसमा आफ्नो संस्कृति बचाउनको लागि चाहिँ हामीले यो बचाउनुपर्छ, अब यसलाई चाहिँ हामीले निरन्तरता दिनपर्छ भनेर जुन कार्यक्रमहरू भइरहेछन् नि त्यसमा पनि त सहज रूपमा पहुँच त पुगेको छ नि त। महिलाहरूले आफ्ना संस्कृति सहितका कार्यक्रमहरू गर्ने भयो, त्यसै गरी थारूहरू जनजातिहरू सबैले आफ्नो आफ्नो भनौँ न ऊ त देखाउने भयो नि त। त्यसले गर्दाखेरि चाहिँ अब सहज ढङ्गले चाहिँ ऊ गर्न पाएका छन्, त्यो चाहिँ एकदम हो। अहिले चाहिँ
भनेपछि अबको 4 वर्ष पश्चात अर्को स्थानीय तहको चुनावमा चाहिँ महिला दिदीबहिनीहरूको अझै सहभागिता चाहिँ हुनेछ।
सहभागिता एकदमै हुनेछ। अब अहिले पनि हामीले देख्यौँ, अहिलेकै सन्दर्भमा हेर्दाखेरि चाहिँ देशैभरिबाट महिलाहरूको जुन एउटा सहभागिता भयो नि, अहिले यो ठुलो सङ्घर्ष पश्चात आएको हो कि अहिले हामीले प्रमुख या उपप्रमुख भनेर महिला छुट्याएको छ नि, जसरी यो नछुट्याएको भए यो हेर्दाखेरि चाहिँ प्रमुख उपप्रमुखमा महिलाहरू हुन्थेनन् होला, किन भन्दाखेरि त्यहाँ पनि ठुलो सङ्घर्ष गर्न पर्थ्यो होला, लडाइँ जितेको भए उहाँहरू जानुहुन्थ्यो होला, नत्र उहाँहरू पहुँचमा पुग्न सक्नुहुन्थेन होला। र अर्को कुरा आयो अहिले चाहिँ हामीले वाडाका कुरा गरौँ होइन, अब वाडामा पनि त अनिवार्य दलित भनेको छ, दलित महिला पनि चाहियो, अनिवार्य महिला सदस्य भनेको छ, महिला पनि चाहियो। त्यसले गर्दाखेरि पनि त देशैभरिबाट महिलाहरूको सङ्ख्या त बढ्यो नि त। उहाँहरूले आफूले आफ्नो क्षमता आफ्नो दक्षता त त्यहाँ देखाउन पाउनुभयो, प्रदर्शन गर्न पाउनुभयो। महिलाहरूभित्र भएका समस्याहरू यो छ है भनेर एकजनाले भन्दाखेरि त्यहाँ चाहिँ पहुँच नपुग्ला, त्यो देशैभरिबाट सबैजनाले आवाज उठाउँदाखेरि त पहुँच पुग्ने हो नि। त्यसले गर्दाखेरि यो परिवर्तन आउनलाई पनि त यो ठुलो सङ्घर्षबाट महिलाहरूको चाहिँ ठुलो लडाइँबाट महिलाहरूले प्राप्त गरेको यो चाहिँ ऊ हो, योगदान हो भन्ने कुरा चाहिँ मैले आफूले बुझेको छु कि।
तर अहिलेको स्थानीय चुनावमा उपप्रमुख उपमेयर चाहिँ महिला दिदीबहिनीहरूलाई भने जस्तै कोटा छुट्याए जस्तै देखियो।
हजुर हजुर देखियो,
5 वर्षपछि चाहिँ अबका महिला दिदीबहिनीहरू चाहिँ स्वतः मेयरका लागि प्रमुखका लागि दावेदारी गर्ने कि फेरि त्यहाँनिर पनि महिला दिदीबहिनीहरूले होइन मलाई त उपप्रमुख दिए पनि म त सन्तुष्ट छु भन्ने खालको सोच्ने,
त्यो त हुनु भएन। हेर्नु किन हुनु भएन भन्दाखेरि हामीले अहिले अब देशैभरिको स्थिति हेर्दाखेरि भरतपुर महानगरपालिकाको जुन मेयर हुनुहुन्छ नि, उहाँले त नमुना योग्य काम गर्नुभएको छ, उहाँबाट पनि त हामीले पाठ सिक्न पर्यो नि त। मान्छे जिम्मेवार ठाउँमा भइसकेपछि काम गर्ने त हो नि, जिम्मेवारै नपाए त कसरी काम गर्ने? जिम्मेवारी पाएपछि पो काम गर्ने भयो होइन। उसले चाहिँ मैले मेरो यो जिम्मा हो, मैले गर्नुपर्छ भन्ने हो होइन। त्यो जिम्मेवारी नै नपाइसकेपछि त कसरी काम गर्छ त? त्यसले गर्दाखेरि अब हामी उपप्रमुखै हुनपर्छ भन्ने भएन क्या। त्यसमा चाहिँ प्रमुख भए पनि भयो, वाडाको अध्यक्ष भए पनि भयो होइन, गाउँपालिकाको अध्यक्ष भए पनि भयो। त्यसमा चाहिँ अब त्यही हो, आफ्नो आफ्नो पार्टीबाट जाँदाखेरि चाहिँ पार्टीभित्रको जुन लडाइँ हुन्छ नि, त्यो लडाइँभित्र परिने हो कि नै भन्ने कुरा क्या। लडाइँभित्रबाट चोइस गर्छ कि गर्दैन पार्टीले भन्ने कुरा हो। त्यसको लागि आफै पनि त लडेर लिन सक्न पर्यो, आफै पनि सक्षम हुन पर्यो होइन। प्रमुख हुनलाई आफै पनि त म गर्न सक्छु, अनि यो ठाउँमा बसेर मैले चाहिँ जनतालाई केही न केही मैले नयाँ तरिकाले चाहिँ आफूले उ गर्न सक्छु भनेर आफू पनि त अलि उ हुन पर्यो नि। त्यो भइसकेपछि त अब हुने बनाउने कुरामा त अब पार्टीका कुरा हुन्, अब पार्टीले कसलाई दिने के गर्ने भन्ने कुरा हो। तर आरक्षणको उसबाट चाहिँ जानु भएन भन्ने मेरो पनि त्यो धारणा हो है। अब कोटा छुट्याएको आधारमा हामी कति दिनसम्म जाने होइन। अब महिलाको सङ्ख्या हेर्ने भने 51% छ, तर महिलाहरू चाहिँ सबै ठाउँमा हेर्दाखेरि चाहिँ हामीहरू त्यो ठाउँमा पुग्नको लागि त हामीले चाहिँ त्यो ऊ हेर्न भएन नि त, हामीले सक्षम महिलाहरूलाई चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने नै छ।
भनेपछि आफ्नो क्षमताले अगाडि बढ्नु पर्यो।
क्षमताको आधारमा अगाडि बढाउनै पर्छ महिलाहरूलाई चाहिँ।
तर यति बेला यदि हेर्ने हो भने, क्षमताको कुरा हेर्ने हो भने कतै न कतै महिला दिदीबहिनीहरू कम पढाइ लेखाइका कारणले पनि त पछि परिरहेका छन् है।
अब पढे लेखेकै कुरा गर्ने हो भने सबैले अब मेरै कुरा गर्नुहुन्छ भने म 8 पढ्दा पढ्दै एउटा भूमिगत जीवन बिताएको मान्छे होइन। अब मैले पछि पढ्न पर्ने रहेछ होइन, यो अनुभव त पछि भयो नि त हामीलाई, त्यति बेला त हामीलाई पढाइ लेखाइ केही पनि चाहिएको थिएन। अहिले चाहिँ मैले इन्टर गरेँ भनेपछि यो इच्छा शक्ति पनि त हुन पर्यो नि। अहिले महिला दिदीबहिनीहरूलाई जिम्मा दिएको छ, मैले यो जिम्मा पाएको छु, मैले जसरी भए नि मेरो जिम्मेवारी वहन गर्न सक्नुपर्छ भन्ने उहाँहरूले सोच राख्नु भने त उहाँहरूले रात दिन भयो भने पढ्नुहुन्छ। त्यो कागजी रूपमा भनौँ न उहाँहरूले लाइसेन्स प्राप्त नगरे पनि उहाँहरूले अनुभवको आधारमा चाहिँ काम गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
तर अबका जनताहरू त बाठा भइसके त, अब त अनुभवका आधारमा पनि जो पढाइ लेखाइमा अब्बल छ, जसले सिग्नेचर गर्न सक्छ, जसले कानुनी कुरा पढ्न सक्छ र त्यही अनुसार न्याय दिन सक्छ प्रत्यक्ष, त्यस्ता खालका नेताहरूलाई अथवा त्यस्ता खालका नेतृत्वदायी मान्छेहरूलाई खोजिरहेछ नि जनताहरूले।
हजुर हजुर
सो अबको 5 वर्षपछि त कतै न कतै पढे लेखेका शिक्षित वर्गका मात्रै महिला दिदीबहिनीहरूले चाहिँ ठाउँ पाउने हुन् कि भन्ने प्रश्न पनि त छ नि त।
हजुर। अब त्यसमा त यस्तो हो नि त, ठाउँ पाउने कुरामा पनि त त्यो कुनै न कुनै उसमा त आबद्ध हुनु पर्यो नि त पार्टीमा होइन। यो के भन्छ, यो उठ्ने कुरा त पार्टीकै कुरा त होला नि। अब कुनै न कुनै पार्टीमा आबद्ध नभएर त्यत्तिकै चाहिँ सक्षम छु म, पढे लेखेको छु भनेर त्यो त पार्टीले टिकट पनि त दिन पर्यो नि त। अब यसमा लगाउँदाखेरि चाहिँ जनताको सेवा गर्नुपर्छ, जनताका काम गर्नुपर्छ, जनताका मुद्दा मामिला आएपछि हामीले मिलाउनुपर्छ भनेर चाहिँ सोझा साझा मान्छेहरूलाई लाने, पढे लेखा चाहिन्न भन्ने, अनि पछि चाहिँ हामीले पढे लेखा चाहिन्छ भनेर माग राख्यौँ भने त त्यो त अलि सम्भव चाहिँ देख्दैन है म चाहिँ।
भनेपछि एउटा आम घरमा गृहिणी गरेर बस्ने महिला दिदीबहिनीहरूले पनि राजनीति बुझ्न र जान्न एकदमै जरुरी छ।
हजुर हजुर, एकदम जरुरी छ, त्यो बुझ्नु पनि भएको छ जस्तो लाग्छ मलाई चाहिँ है। यो पछिल्लो चरणमा हेर्दाखेरि चाहिँ राजनीति नबुझेको महिला दिदीबहिनीहरू कमै हुनुहोला। कुनै न घरभित्रै राजनीति गर्नुपर्छ त अनि राजनीति बुझिँदैन, घरभित्रै पनि त राजनीति हुन्छ नि, घर परिवार मिलाउने कुरामा पनि त त्यहाँ राजनीति हुन्छ नि होइन। त्यसले गर्दाखेरि चाहिँ अब राजनीति त लगभग सबैजनाले बुझ्नु भएको छ। म एउटा अनुभव भन्छु हजुरलाई, हामी एउटा अभियानमा चाहिँ यो भनौँ न यो नरैनापुरतिर गएको थियौँ होइन, कालापाठा यो नयाँ सन्देश अभियान भन्ने हाम्रो चाहिँ त्यति बेला पार्टीले सञ्चालन गरेको अभियानमा त्यति बेला मैले चाहिँ महिलाको कमान गरेर गएको थिएँ। त्यहाँका दाजुभाइहरू अचम्म पर्नुभयो क्या हामीलाई देखेर। किन अचम्म पर्नुभयो भने यी महिलाहरू कसरी बाहिर निक्ले, कसरी आए होइन, हामीले चाहिँ यो एउटा नयाँ अनुभव भएछ क्या उहाँहरूलाई। उहाँहरूका महिला दिदीबहिनीहरू जसरी एउटा घुम्टो काटेर घरभित्रै भनौँ न घरभित्रको सेरोफेरोमा जसरी रहनुहुन्थ्यो नि, त्यो त उहाँहरूले देख्न पाउनु भएन। त्यसले गर्दाखेरि महिलाहरू त अब त त्यही महिलाहरू पनि त अहिले कुनै न कुनै सङ्घ संस्थामा लागेर कुनै न कुनै दिदीबहिनीहरूको समूहमा लागेर उहाँहरू पनि त सक्षम भइसक्नुभयो नि होइन। अब विगतका कुरा गरेर अहिले सम्भव छैन, अहिले त महिलाहरू धेरै सक्षम भइसक्नु भएको छ। तर एउटा के मात्रै हो भने सक्षमताको आधारमा चाहिँ हामीले विकृति चाहिँ कुनै पनि उसमा चाहिँ फैलाउनु भएन भन्ने मेरो धारणा चाहिँ त्यो हो। अहिले पछिल्लो चरणमा मान्छेहरू फेसबुकबाट होइन, हरेक नेट इन्टरनेटबाट मान्छेहरूले जसरी त्यसलाई सही ढङ्गले सदुपयोग नगरेर जुन रूपमा विकृतिहरू फैलिरहेछ नि, अहिले अब हामीले यहीँका केसहरू पनि त हेर्ने गर्छौँ नि त होइन। अब आज यहाँ यस्तो घटना भयो, भोलि उहाँ यस्तो घटना भयो भनिरहेछौँ, बलात्कारका केसहरू दिन प्रतिदिन घटिरहन्। यो सबै कुरा के हो त भन्दाखेरि अब बाहिर आयो हामीलाई थाहा भयो यो कुरा, कतिपय कुरा गुम्सिएर भित्र पनि त बसेको होला नि त होइन, बाहिर ननिक्लिने कुरा बाहिर नआएको पनि त हुनसक्छ नि। 4-5 वर्षपछिका केसहरू बलात्कार केस भनेर आउँछन्, यसलाई हामीले कस्तो ढङ्गले बुझ्ने होइन। त्यसले गर्दाखेरि महिलाहरू अब सक्षम भए, तर यसलाई चाहिँ सही ढङ्गले महिलाहरूले जे जे चिज पनि सही ढङ्गले उपयोग गर्न पर्यो भन्ने कुरा हो।
भनेपछि महिला दिदी बहिनीहरू राजनीति गरिरहेका छन् र त्यही राजनीतिले सिकिरहेका छन्, सिकाइरहेका छन्, तर अझै पनि महिलाहरू दिदीबहिनीहरू पछाडि परेको चाहिँ अवस्था छ है।
हजुर हजुर,
तपाईँले देख्नुहुन्छ अझै पनि समान व्यवहार हुन्छ होला र एउटा घरभित्र र एउटा कार्यालयमा गएर ती महिला दिदीबहिनीहरूले काम गर्दा अझै पनि पुरुषहरूको अन्डरमै बसेर ठुलो ठुलो पोस्टमा नामको मात्रै भए पनि डिसिजन लिने बेला चाहिँ पुरुषहरूलाई नै सोधेर लिनुपर्ने र त्यहाँनिर पनि एउटा खानादेखि एउटा बस्ने कुरादेखि लिएर अझै पनि समान व्यवहार त छैन नि।
पछाडि परेछन्। हजुर।
र यहाँनिर महिला दिदीबहिनीहरू चाहिँ पछाडि पर्नुको कारण चाहिँ केलाई देख्नुहुन्छ?
अब एउटा कुरा के भयो भने हामीलाई पितृसत्तात्मक सोच छ नि मान्छेहरूको, हिजोदेखि एउटा यो सोचबाट हामी ग्रसित छौँ क्या हामी सबैजना, तपाईँ हामी सबै छौँ क्या यसमा। किन छौँ त भन्दाखेरि हामी ल घर एउटा सामान्य उदाहरणको लागि घरमा गेस्टहरू आउनुभयो, तर त्यो पानी सानी दिँदाखेरि उहाँहरूलाई स्वागत संस्कार गर्दाखेरि चाहिँ त्यो महिलाले मात्रै गर्नुपर्छ भन्ने छ त, त्यहाँ कुनै उसमा लेखेको छ त्यो त छैन नि त, तर पनि गर्नै पर्यो। घरमा गेस्टहरू आउनु भएको छ, त्यो उहाँहरू भनौँ न गेस्टहरूसँग बस्या बेला श्रीमानलाई ल उठ्नुहोस् त, उहाँहरूलाई पानी सानी दिनुहोस् त भन्न मिलेन नि त, त्यो मिल्थ्यो होला तर त्यो पहिल्यैदेखि त्यो ऊ भएन क्या। त्यसले गर्दाखेरि चाहिँ के हो त भन्दा सम्मान हुन्छ, मान्छेहरू पढे लेखेर एलडिओ भइसके होइन, महिलाहरू सिडिओ भएका छन्, अब देशका प्रमुख पोस्टहरूमा महिलाहरू हुनुहुन्छ, कानुन निर्माण गर्ने ठाउँमा महिलाहरू हुनुहुन्छ, तर पनि अब यो हाम्रो जुन विगतदेखि आएको यो जुन संस्कार हो, जुन एउटा सोच हो, त्यसलाई त एकैचोटि परिवर्तन गर्न त अलिक समस्यै हुन्छ, गाह्रै हुन्छ। यो चाहिँ क्रमिक रूपमा चाहिँ यो अहिले चाहिँ परिवर्तन भइरहेछ जस्तो लाग्छ मलाई हेर्दाखेरि।
र आगामी दिनमा अझै होला भन्ने पनि आशा गरौँ।
अझै होला भन्ने आशा छ त्यो चाहिँ।
अब आउने भावी सन्ततिले, अब आउने चाहिँ युवा पिँढीले चाहिँ यसलाई चाहिँ ठुलो परिवर्तनतर्फ लान सक्छन् है।
हजुर लाग्छन्।
जाँदा जाँदै अन्त्यमा चाहिँ स्पेसली महिला दिदीबहिनीहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
म महिला दिदीबहिनीहरूको लागि चाहिँ के भन्न चाहन्छु भने हामी महिला दिदीबहिनीहरू कुनै न कुनै ठाउँमा कुनै न कुनै सङ्घ सङ्गठनमा छौँ होइन, महिलाको मुद्दामा हामी एकजुट भएर लागौँ। अहिले देशमा भइरहेका यिनी विकृति विसङ्गतिहरू छन् होइन, दिन प्रतिदिन यो बलात्कारका केसहरू पनि आइराखेका छन्। यसमा चाहिँ हामीले कुनै न पार्टी कुनै भनौँ न सङ्गठन नछुट्याएर हामी सम्पूर्ण महिलाहरू चाहिँ एकजुट भएर यो मुद्दामा हामी सामेल हौँ, महिलाको मुद्दा एउटै हो भन्ने कुरामा हामीले बुझ्ने गरौँ र भन्दै म चाहिँ एनटिभी कोहलपुरलाई धन्यवाद दिँदै बहिनी ममता लगायत यो युनिटलाई पनि धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
हस्त दर्शकबिन, आजको अङ्कबाट बिदा लिने बेला भइसकेको छ। अर्को साता नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेल म लगायत मेरो युनिटलाई बिदा दिनुहोस्। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।